सोमबार बिहान पोखराका मुख्य सडकहरू अनेकौं झाँकीले सजीसजाउ थिए। कोही महादेव पार्वती बनेर नाच्दै थिए त कोही भजन गाउँदै र पञ्चेबाजा बजाउँदै थिए। साउनको अन्तिम सोमबार भएर होला यो दिनलाई विशेष महत्त्वका साथ हेरिएको थियो। पोखराको महेन्द्र पुलमा जम्मा भएर हजारौं मानिसहरू नृत्य गर्दै नगर परिक्रमा गरी पोखराको बैदाममा रहेको पवित्र तीर्थस्थल केदारेश्वर मन्दिरमा पुगे। साउनकै अन्तिम सोमबारको मौका छोपी नेपाल सनातन धर्म संस्कृति संगठन कास्कीले वैदिक सनातन हिन्दू अधिराज्य नेपालका लागि भन्दै धार्मिक पदयात्रा पनि गरियो। पदयात्रामा प्रमुख अतिथिका रूपमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन सहभागी थिए। केदारेश्वर मन्दिर पुगेर राप्रपा अध्यक्ष लिङ्देनले हिन्दू राष्ट्रका लागि नाराबाजी नै गरे।
हिन्दू राष्ट्र नेपालको जय होस्, हिन्दू राष्ट्र नेपालको जय होस्।
नेपाल धर्मनिरपेक्ष घोषणा हुनुमा विभिन्न शक्तिपीठकै पीठाधीशहरूकै कारण हिन्दू राज्य हटेको आरोप लगाए।
नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा परिणत गरियो। त्यसबेला मन्दिरका पीठाधीशहरूले त्यो धर्मनिरपेक्षताको विरोध गर्न नसक्दाखेरि म लिम्बूको छोरा भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनु हुँदैन भनेर हिँडेको मान्छे म हुँ।
आफ्नो सम्पूर्ण अभिव्यक्ति हिन्दू राष्ट्रकै लागि खर्चिएका अध्यक्ष लिङ्देनले आगामी निर्वाचनमा कुनै पनि हालतमा हिन्दू राष्ट्र चाहने शक्तिलाई मात्र जिताई नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेर छाड्ने ठोकुवा गरे।
त्यसकारण आउने चुनावमा जसले यो देशमा हिन्दू राष्ट्र समाप्त गरेर धर्मनिरपेक्ष संविधान बनाउन योगदान गरे उनीहरूलाई हराएर हिन्दू राष्ट्र बनाउँछु भन्ने पार्टीलाई भोट दिनु पर्यो। त्यो शान्तिपूर्ण बाटो हो। कसैलाई गाली पनि गर्नु परेन, कसैलाई लखेट्नु पनि परेन, कालो मोसो पनि दल्नु परेन। आफ्नो मतबाट आफ्नो धर्मको संरक्षण गर्न पाइयो।
पवित्र धार्मिक स्थलभित्र यसरी राजनैतिक पार्टीका नेताले आफ्नो पार्टीको वैचारिक भाषण गरेको सायद यो नै पहिलो पटक होला। धर्म र आस्था सबैको साझा सम्पत्ति हो, तर धार्मिक पर्वको अवसरमा मौका छोपी गरिने राजनैतिक कार्यक्रमले सन्देश भने राम्रो नदिएको कतिपयको बुझाइ छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।